त इमिससँग सम्बन्धित आज भिडियो ल्याएको छु। इमिसमा गएर क्लिक गर्नुहोला। यसरी इमिसमा गएर तपाईलाई स्कुलको लगइन गर्नको लागि एउटा पपअप खुलेर आउँछ। यसरी लगइनमा गएर क्लिक गर्नुहोला। यस्तो प्रकारको पपअप आउँछ र विद्यालयको इमिस आइडी र पासवर्ड लगइन गरेर तपाईलाई क्लिक गर्नुपर्ने हुन्छ। यसरी क्लिक गर्दाखेरि तपाई आफ्नो होम पेजमा पुग्नुभयो। अब तपाईलाई आजको टपिक इमिस फिजिकल रिक्वायरमेन्ट, तपाईको विद्यालयमा के को आवश्यकता छ त्यो भर्नको लागि तपाई इन्फ्रास्ट्रक्चर इन्भेन्टरीमा गएर तपाईले क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि अलिकति तल छ, यहाँनिर हेर्न सक्नुहुन्छ फिजिकल रिक्वायरमेन्ट, तपाईको भौतिक संरचनाको के को आवश्यकता छ त्योसँग सम्बन्धित तपाईले यहाँ भर्नुपर्ने हुन्छ। मैले यहाँनिर एउटा भरेको पनि छु। यसरी तपाईलाई आवश्यकता छ, कति कोठा छ त्यो राख्ने, छैन भने नो गर्नुहोला। नो गरेर अप्सन आउँछ कति चाहियो र त्यो चाहिनुपर्ने कारण के हो। कारणमा मुख्य रूपले तपाईलाई बढी विद्यार्थी सङ्ख्या होला त्यो लेख्नुहोला। 2000, 1800, 1500 कति विद्यार्थी छ त्यो विद्यार्थी नै मुख्य कारण बन्न आउँछ। र तपाई गरिसकेपछि सेभमा क्लिक गर्नुहुन्छ भने यसरी सेभ हुन्छ। मैले अब एउटा एउटाको एडिट गर्नुहोला। एउटा एउटा गरेर म यहाँनिर हेराउँदैछु। धेरैवटा कोलम रहेको छ, जस्तै प्रधानाध्यापकको लागि मैले 15वटा रुमको रूपमा राखेको छु। अब आवश्यकता छैन भने नोट गर्नुहोला। त्यसपछि चाहिँ अब प्रधानाध्यापक, शिक्षक र अन्यको लागि एउटा रुम आवश्यकता छ, मर्मत गर्नुपर्ने छ कि छैन, त्यसैले पुग्छ। त्यस्तै पुस्तकालयको लागि छ कि छैन, छ भने कतिवटा, त्यसको आवश्यकता छ भने कतिवटा, अन्य कारण के छ त्यो तपाईँ त्यसमा लेख्नुहोला। मैले यसमा लेखेँ एउटा आवश्यकता छ, कारण 1600 भन्दा बढी स्टुडेन्ट भएकोले मलाई एउटा अझ पुस्तकालयको रुम चाहियो, त्यो मैले यसमा भर्न खोजेको छु। तपाईँ आफ्नो कारण लेख्नुहोला, कतिवटा चाहियो त्यो आफ्नो ढङ्गबाट आफ्नो आवश्यकता अनुसार यसमा भर्नुहोला, ताकि एचआर इमिसको मार्फतबाट एससिएचआरले चाहिँ तपाईँको आवश्यकतालाई राष्ट्रिय लेभलमा हेर्छ र त्यो अनुसारको गतिविधि तपाईँको विद्यालयमा सञ्चालन गर्ने निर्देश रहेकोले यो भौतिक संरचना आधारित गरेर जानकारी गराउनु पर्ने सूचना आएको छ। त्यसै कारणले यो भिडियो बनाएको छु। तपाईँलाई कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। यस्तै इन्फर्मेसन भिडियो ल्याउने नै छु। मैले यहाँनिर 1600 राखेँ। अनि त्यसपछि अब अर्कोमा आवश्यकता अनुसार छ, कतिवटा छ, एक, कारण 1600 स्टुडेन्ट यसमा पनि राखेँ। अर्को आवश्यकता छ एउटा, दुईवटा आवश्यकता छ,